राति राति वाइसिएल हुँ, माओवादी हुँ भन्दै आउँथे घरमा। जे पाकेको छ खान्थे। कुखुरा बाख्रा जे देख्यो काट्न लगाउँथे, मजाले पकाउँथे। अनि यदि घरमा कोही राम्रा पढे लेखेका मान्छेहरू थिए भने आफू सँगै लिएर जान्थे। जान मानेनन् भने यसरी भाटे कारवाही गर्थे। त्यो मैले फिल गरेको छु। छोराछोरी स्कुल गएर फर्किन्छन् कि फर्किँदैन आमा बुवालाई थाहा हुँदैन थियो। क्लासमा सधैँ फर्स्ट हुने मान्छे म अलिक धेरै बोल्थेँ। म माओवादीको धेरै चापमा परेको छु। मैले माओवादीको धेरै पिटाइ खाएको छु। मेरो हात खुट्टा बाँधेर अज्ञात ठाउँमा लगेर धेरैचोटि लडाइएको छ। माओवादी बन्न आइज भनिएको छ, आन्दोलनमा हिँड भनिएको छ, युद्धमा होम्यु भनेर धेरै करकाप गरिएको छ। म धेरैचोटि बहाना गरेर जोगिएको छु। म घरको एउटा मात्रै छोरो, मेरो घरको अवस्था एकदम नाजुक पनि थियो। म घरको अवस्था देखाएर धेरैचोटि जोगिएको पनि छु। आज याद आउँछ मलाई त्यही दिन के कुन अवस्थाबाट पार गरेर हामी यो अवस्थामा छौँ। त्यो अवस्थाबाट हामी वैदेशिक रोजगारको लागि यहाँ आएर फेरि तिनै मान्छेहरूलाई भोट दिन आग्रह गर्दैछौँ। परिवर्तन कहाँ आयो? भनिन्छ राजा हटाइयो, गणतन्त्र आयो। बरु एउटा राजा ठिक थियो यस्तो गणतन्त्र आउनुभन्दा। त्यसैले सावधान, योपालिको चुनाव नबिगारौँ।